पार्टी कार्यालयमा गुण्डागर्दी र तोडफोड गर्ने काममा संलग्न भई पार्टीलाई विसर्जनतर्फ धकेल्ने क्रियाकलाप गरेकोले सुदूरपश्चिम प्रदेश कमिटिका सहसंयोजक कर्णबहादुर थापालाई नेकपा एमालेको नवौं राष्ट्रिय महाधिवेशनबाट पार्टी विधानको धारा 49 को क को 1 देखि 7 र 14 तथा धारा 50 बमोजिम अनुशासनको कारवाही गरी पार्टीका सबै जिम्मेवारीबाट हटाउनुका साथै पार्टी सदस्यताबाट 1 वर्ष निलम्बनका लागि सिफारिस गरिएको छ।
कुनै पनि वडा अध्यक्षदेखि नगरमा निर्वाचित भएका या गाउँपालिकामा निर्वाचित भएका कुनै पनि व्यक्तिको पद जानेवाला छैन। त्यो कतिले धाक धम्की दिए जसरी तिम्रो पद खाइदिन्छु मेरो गुटमा आऊ भनेर त्यस्तो धम्कीमा नपर्नु पनि म यहाँहरू मार्फत सबैलाई हार्दिक आह्वान गर्छु।
अछाम जिल्ला कमिटी अध्यक्ष शेरबहादुर कुँवर, उपाध्यक्ष नन्दबहादुर कडाल, सचिव, उपसचिव र उपसचिव कार्यालय सचिवको चयन जिल्ला कमिटी बैठकले गर्नेछ। कैलाली जिल्ला कमिटीका अध्यक्ष दीर्घ सोडारी अरू जिल्ला कमिटीले गर्नेछ।
यसरी हाम्रो पार्टीको विधानमा हुँदै नभएको व्यवस्थालाई उहाँले जुन उल्लेख गरेर आफूलाई अध्यक्ष बनाउन घोषित गर्नुभएको छ, उहाँ अवैध अध्यक्ष हो। त्यस्तो पार्टीको विधानले अधिकार नदिएको, राष्ट्रिय महाधिवेशनले अधिकार नदिएको कुरा गरेर उहाँले म कुनै कमिटीको अध्यक्ष हुँ भनेपछि उहाँ स्वयं त्यसको अवैध अध्यक्ष हो। गृह मन्त्रालयले दिएको तर्क गलत छ, किनभने उहाँहरूले तकमा दिने निर्णय पो पहिले गर्नुभएको थियो त। नेपालको भूभाग लिम्पियाधुरा कालापानी लिपुलेख होइन भनेर निर्णय गर्नुभएको थियो। यदि त्यो निर्णय गरेको थियो भने सामन्त गोयलसँग गोप्य रूपमा गरेको थियो भने हामीलाई थाहा छैन। सीके राउतजीले गर्नुभएको अधिवेशनमा स्वतन्त्र मधेस भनेर त्यहाँ ब्यानर किन टाँसियो, त्यहाँ झन्डा किन बोकियो, त्यहाँ नारा किन लाग्यो? केपी ओलीजी बालुवाटारमा बिउजै हुनुहुन्छ कि सुतिरहनु भएको छ यो कुरा हेर्नलाई यो प्रश्न पत्रकार साथीहरूले अलि ठुलो अक्षरमा केपीजीले पढ्न सक्ने गरी पुर्याइदिनु हुनुको लागि पनि म विशेष यहाँहरूलाई आग्रह गर्छु।
हामीहरूले त लोकसेवा आयोगको अनलाइन फर्म समर्पण पुस्तक पसल हसनपुर धनगढीमा भर्यौँ।
पार्टी सुदृढीकरण गर्ने सवालमा निर्णय गरेको हुँदाखेरि ती निर्णयहरू र अनि अन्य सवालहरूमा चाहिँ हामीले पत्रकार सम्मेलनबाट हाम्रा निर्णयहरू जानकारी गराउने र हाम्रो केन्द्रीय उपाध्यक्ष तथा यस प्रदेश कमिटीका संयोजक कमरेडबाट समसामयिक विषयमा पनि केही जानकारी गराउने उद्देश्यले हामीले आज पत्रकार सम्मेलनको आयोजना गरेका हौँ र यसमा चाहिँ सम्पूर्ण सहभागी मित्रहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र हाम्रो प्रमुख अतिथिको रूपमा चाहिँ हाम्रो चाहिँ केन्द्रीय उपाध्यक्ष तथा यस प्रदेशको संयोजकलाई म आसन ग्रहण गर्न अनुरोध गर्दछु। सम्पूर्ण कमरेडहरू आसन ग्रहण यथास्थानमा गरिदिनु होला। नेपाल कम्युनिस्ट पार्टी एमाले सुदूरपश्चिम प्रदेश कमिटी प्रेस विज्ञप्ति 2077 12 29। नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी नेकपा एमालेको 2077 साल चैत्र 23 र 24 गते सुदूरपश्चिम प्रदेश कमिटिको 8औं बैठक प्रदेश कमिटी कार्यालय धनगढीमा संयोजक डाक्टर भीम रावलको अध्यक्षतामा सम्पन्न भयो। बैठकमा 2077 साल चैत्र 4 र 5 गते ललितपुर जिल्लामा आयोजित नेकपा एमालेको राष्ट्रिय कार्यकर्ता भेला र त्यसपछिका निर्णय र निर्देशनबारे सुदूरपश्चिम प्रदेश कमिटिका संयोजक तथा केन्द्रीय कमिटिका उपाध्यक्ष डाक्टर भीम रावलले जानकारी गराउनुभयो। उक्त निर्णय र निर्देशनहरूलाई दृढताका साथ अनुसरण गर्दै सर्वोच्च अदालतको फैसला अनुरूप पार्टी र सङ्गठनहरूका सबै संरचना पार्टी एकीकरण हुनुभन्दा अगाडिको अवस्थामा रहने भन्ने भएकोले सोही अनुसार पार्टी र जनसङ्गठनका सबै कमिटीहरू सक्रिय तुल्याउन पुनर्गठन गर्नुपर्ने भएमा पार्टी र जनसङ्गठनका कमिटीहरूको पुनर्गठन गर्ने निर्णय भएको छ। सुदूरपश्चिम प्रदेशका सबै जिल्लाहरूमा पार्टीको स्थितिबारे जिल्ला कमिटीका अध्यक्ष र पदाधिकारीहरूबाट बैठकमा जानकारी गराउनुका साथै वस्तुस्थिति अनुरूप कार्ययोजना बनाई अगाडि बढ्ने निर्णय भयो। 3. नेकपा एमालेको विधान नियमावली पद्धति र मान्यताको उल्लङ्घन गरी पार्टी विभाजन गर्ने जस्तो घातक कार्यमा संलग्न रहनुका साथै पार्टी कार्यालयमा गुण्डागर्दी र तोडफोड गर्ने काममा संलग्न भई पार्टीलाई विसर्जनतर्फ धकेल्ने क्रियाकलाप गरेकोले सुदूरपश्चिम प्रदेश कमिटिका सहसंयोजक कर्णबहादुर थापालाई नेकपा एमालेको नवौं राष्ट्रिय महाधिवेशनबाट पार्टी विधानको धारा 49 को क को 1 देखि 7 र 14 तथा धारा 50 बमोजिम अनुशासनको कारवाही गरी पार्टीका सबै जिम्मेवारीबाट हटाउनुका साथै पार्टी सदस्यताबाट 1 वर्ष निलम्बनका लागि सिफारिस गरिएको छ। कञ्चनपुर जिल्ला पार्टी सदस्य तथा सदस्यता रहेका राजेन्द्र सिंह रावलले पार्टीको विधान विपरीत अनाधिकृत रूपमा आफूलाई सुदूरपश्चिम प्रदेश कमिटिको सचिव भन्दै पार्टी सदस्यहरूलाई धाकधम्की दिइरहेको बुझिएकोले त्यस्तो अवैध कार्य नगर्न निजलाई सचेत पार्नुको साथै त्यस्ता अवैध र अराजक काम कुराबाट भ्रमित नहुन र प्रतिवाद गर्न पार्टी पङ्क्तिलाई निर्देशन। पदाधिकारीहरू सदस्यहरूलाई सम्बन्धित जिल्ला कमिटीबाट अनुशासनको कारवाही गर्ने निर्णय भएको छ। 4. केन्द्रीय प्रतिनिधिहरू, जिल्ला इन्चार्ज र सह इन्चार्ज, प्रदेश कमिटीका पदाधिकारी र सदस्य तथा जिल्ला कमिटीका पदाधिकारीहरूका रिक्त स्थान पूर्ति गर्ने निम्नलिखित जिल्ला कमिटीहरूमा निम्नलिखित कमरेडहरूको चयन गरिएको छ। कञ्चनपुर जिल्ला कमिटी अध्यक्ष तारा लामा, उपाध्यक्ष जीवनराज थापा, सचिव रणबहादुर महरा, उपसचिव रविन्द्र कुँवर, कार्यालय सचिव मोहन सिंह रावल। बाजुरा जिल्ला कमिटी अध्यक्ष गगनबहादुर रावल, उपाध्यक्ष बाजुरा जिल्ला कमिटीले चयन गर्ने, सचिव पुर राउत, उपसचिव निरबहादुर साई। बैतडी जिल्ला कमिटी अध्यक्ष महादेव भट्ट, उपाध्यक्ष कृष्ण सावन्त, सचिव हर्कबहादुर धानुक, उपसचिव गौरीदत्त भट्ट। निम्नलिखित जिल्ला कमिटीका पदाधिकारी निम्न अनुसार पूर्ववत रहनुहुनेछ र रिक्त स्थानको पूर्ति जिल्ला कमिटीको बैठकले गर्नेछ। अछाम जिल्ला कमिटी अध्यक्ष शेरबहादुर कुँवर, उपाध्यक्ष नन्दबहादुर कडाद, सचिव, उपसचिव र उपसचिव कार्यालय सचिवको चयन जिल्ला कमिटी बैठकले गर्नेछ। कैलाली जिल्ला कमिटीका अध्यक्ष दिव्य सोडारी अरू जिल्ला कमिटीले गर्नेछ। अछाम जिल्ला कमिटी डडेलधुरा जिल्ला कमिटी अध्यक्ष डाक्टर तारा जोशी, उपाध्यक्ष वीरेन्द्र बहादुर बस्नेत, सचिव धनबहादुर साउद, उपसचिव शकुन्तला नगरकोटी, कार्यालय सचिव जिल्ला कमिटीले तय गर्ने। डोटी जिल्ला कमिटी अध्यक्ष चक्रबहादुर मल्ल, उपाध्यक्ष दुर्गा प्रसाद ओझा, सचिव जिल्ला कमिटीको बैठकले चयन गर्ने, उपसचिव मज्जु मलासी, कार्यालय सचिव खडकबहादुर कठायत। बझाङ अध्यक्ष दिलबहादुर सिंह, उपाध्यक्ष इन्द्रबहादुर भण्डारी, सचिव दमनबहादुर भण्डारी, उपसचिव धनबहादुर बोहरा, कार्यालय सचिव सुरतबहादुर सिंह। सुदूरपश्चिम प्रदेश अन्तर्गत 9वटै जिल्लामा जनसङ्गठन र पेसागत सङ्गठनका प्रदेश र जिल्ला कमिटीको पुनर्गठन गर्ने, यसो गर्दा समावेशी सिद्धान्तलाई अवलम्बन गर्ने निर्णय गरिएको छ।
पूर्ण नेता, मन्त्री, सांसद र अन्य कमिटीमा आबद्ध कमरेडहरू र पत्रकार साथीहरू, तपाईँहरू सबैमा हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। हामीले भर्खरै प्रदेश कमिटीको बैठकबाट गरेका केही महत्त्वपूर्ण निर्णयहरूको बारेमा यहाँहरूलाई जानकारी गरायौँ। हामी यी निर्णयको साथसाथै निकट भविष्यमा प्रदेश स्तरीय कार्यकर्ता भेलाको पनि तयारी गर्दैछौँ। त्यसको तिथिमिति हामीले अलिकति तोक्दाखेरि कतिपय व्यवस्थापनका कुराहरूलाई ध्यान दिनुपर्ने भएको हुनाले यहाँ उल्लेख गरेका छैनौँ, तर त्यो पनि हामीले निर्णय गरेका छौँ। र कैलाली जिल्ला कमिटीको बैठक पनि हिजो मात्रै सम्पन्न भएको छ। त्यसबाट थप निर्णयहरू पनि भएका छन्, त्यसबारेमा पनि पछि पत्रकार साथीहरूलाई जानकारी हुने नै छ। यसको साथसाथै हामीले यसबिचमा धनगढीमा अखिल नेपाल महिला सङ्घको प्रदेश स्तरीय कार्यकर्ता भेला पनि सम्पन्न भएको छ। त्यसले प्रदेश स्तरीय आफ्नो नेतृत्वको चयन पनि गरेको छ र त्यो भेला अत्यन्त उत्साहका साथ सम्पन्न भएको छ। र त्यसै गरी वैशाख 4 गते मुक्ति समाज, नेपाल उत्पीडित जातीय मुक्ति समाजको प्रदेश स्तरीय भेला हुँदैछ। त्यो भेलाले पनि यस क्षेत्रमा त्यो समुदायको नेतृत्व चयन गर्नुका साथसाथै कामहरूलाई प्रभावकारी रूपमा अगाडि बढाउनेछ। र यसरी हामीले नेपाल कम्युनिस्ट पार्टी एमालेको 9औं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित हाम्रा केन्द्रदेखि वडा तहसम्मका विभिन्न कमिटीहरू जो आफ्नो स्तरका अधिवेशनबाट गठित भएका थिए, ती सबैलाई सर्वोच्च अदालतको फैसला बमोजिम पुनर्जीवित गरेर त्यसलाई सक्रिय बनाउने अभियानमा हामी दृढतापूर्वक जुटेका छौँ र हामी अगाडि बढेका छौँ। हामीले सर्वोच्च अदालतको फागुन 23 गतेको फैसला पश्चात हाम्रो पार्टीका अध्यक्ष केपी शर्मा ओलीजीले केन्द्रीय कमिटीको बैठक विधान अनुसार बोलाउनु हुनेछ र त्यो केन्द्रीय कमिटीको बैठकबाट हामी अब यसलाई पुनर्जीवित गर्नुको साथसाथै निर्वाचन आयोगले 15 दिनभित्र यदि दुईटा पार्टी एक हुन चाहने हो भने तपाईँहरू आएर छलफल गर्नुहोला भनेर जुन पत्र काटेको थियो त्यसको बारेमा पनि विचार विमर्श हुनेछ, छलफल हुनेछ। र हामी सर्वोच्च अदालतले फागुन 23 गते निवेदकले माग गर्दै नगरेको विषयमा प्रवेश गरेर त्यस्तो निर्णय गरे तापनि हामी अदालतका निर्णयहरू फैसलाहरूमा विश्वास गर्ने पार्टी भएको हुनाले हामीले अघि मैले भनेअनुसार पार्टीको छलफल गरेर हामी अगाडि बढ्नेछौँ र कमसेकम नेकपा एमालेलाई हामी एकताबद्ध रूपमा अगाडि बढाउनेछौँ भनेर हामीले अपेक्षा गरेका थियौँ। र तर केपी शर्मा ओलीजीले फागुन 28 गते हामीहरूलाई कुनै जानकारी नदिई, अघि यहाँहरूले सुनिसक्नुभयो, उहाँले केही आफ्ना गुटका मान्छेहरूलाई बालुवाटार सरकारी प्रधानमन्त्रीको सरकारी निवासमा बोलाएर उहाँले नेपाल कम्युनिस्ट पार्टी एमालेको नौ राष्ट्रिय महाधिवेशनको मार्गनिर्देशन, पार्टीको विधानको धारा 13, 13 क, 14, 58 लगायतको उल्लङ्घन गरेर उहाँले कथित राष्ट्रिय महाधिवेशन आयोजना कमिटी गठन गर्नुभयो। त्यो नौ महाधिवेशनको मार्गनिर्देशन र पार्टी विधान विपरीत थियो र त्यो अवैध थियो। हामीले चैत्र 2 गते पार्टी केन्द्रीय कार्यालय धुम्बाराहीमा उहाँसँग छलफल गऱ्यौँ। छलफलमा हामीले के भन्यौँ भने फागुन 28 गतेको जुन अवैध र पार्टी विधान विपरीतको निर्णय छ त्यसलाई रद्द गर्नुपर्छ र हामीले पार्टीको विधानको रक्षाको लागि, यो कम्युनिस्ट आन्दोलनको रक्षाको लागि, नेकपा एमालेको रक्षाको लागि र त्यसको माध्यमबाट हाम्रो राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, अखण्डता, हाम्रो स्वाभिमानको रक्षाको लागि चलाएको जुन अभियान छ त्यसको र त्यसलाई ध्यानमा राखेर जुन हामीले ललितपुरमा 4 र 5 गते चैतमा कार्यकर्ता भेलाको आह्वान गरेका छौँ, हामी त्यो स्थगित गर्छौँ भनेर हामीले भन्यौँ। उहाँले मान्नु भएन र उहाँले आफ्नो त्यो अवैध पार्टीको विधान विपरीतको निर्णयमा नै अड्ने कुरा गर्नुभयो। त्यसपछि हामीले स्वाभाविक रूपमा नेकपा एमालेको नौ राष्ट्रिय महाधिवेशनका निर्णयहरू, त्यसको विधान, राजनीतिक प्रतिवेदनमा उल्लेखित त्यसको सिद्धान्त, नीति, कार्यक्रम, केन्द्रीय कमिटी आयोजना गर्ने त्यसको कार्यविधि, आचार संहिता, यी सम्पूर्ण कुरालाई ध्यानमा राखेर हामीले देशव्यापी रूपमा पार्टीका विभिन्न कमिटीहरूको पुनर्गठन, रिक्त भएका ठाउँको पूर्ति, जनसङ्गठन र पेसागत सङ्गठनहरूको पुनर्गठनको अभियानलाई अगाडि बढाइरहेका छौँ। त्यही क्रममा भर्खरै यहाँहरूले अहिले सुन्नुभयो जस्तै हामीले सुदूरपश्चिम प्रदेश कमिटीको बैठक पनि सम्पन्न गरेका छौँ। अब यो बैठक सँगसँगै हामीले यस प्रदेशका 9वटै जिल्लामा पार्टीका सबै कमिटीहरूलाई पुनर्गठित गर्ने र वडाइसम्मका सम्पूर्ण तहहरूमा पार्टीलाई क्रियाशील बनाएर नौ राष्ट्रिय महाधिवेशनका निर्णयहरूको रक्षा गर्ने, पार्टी विधानको रक्षा गर्ने, पार्टीको पद्धतिको रक्षा गर्ने कामलाई हामी सक्रियतापूर्वक अगाडि बढाउनेछौँ। र यही क्रममा हामी अब पार्टीसँग सम्बद्ध अरू जनसङ्गठनलाई पनि तदनुकूल नै पुनर्सङ्गठित गर्ने काममा हामी अगाडि बढेका छौँ। र हामीले यो काम नेपाल कम्युनिस्ट पार्टी जो 6 सालमा स्थापित भएको थियो यसले उठाएको जनअधिकारको झन्डा, राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, अखण्डताको झन्डा, कानुनी शासनको यसको बाटोलाई हामीले रक्षा गर्न चाहेका हौँ। यसमा कतिपय मानिसहरूले प्रचार गरे जस्तो कुनै अमुक व्यक्तिले कुनै अमुक पदका लागि गरिएको यो काम होइन। कतिपय मानिसहरू जसले यसमा अन्तर्निहित यो मतभेद र यो हाम्रो सङ्घर्षमा अन्तर्निहित राजनीतिक सिद्धान्त, नीति र पद्धति र विधानका कुराहरू जुन छन् त्यसलाई ओझेलमा पार्नको लागि गरिएका ती कुप्रचार मात्रै हुन्, त्यसमा कुनै सत्यता छैन। यसभन्दा अगाडि हामीले दुई दुई पटक संविधान सभाको निर्वाचन गरेर नेपालको संविधान जुन हामीले निर्माण गर्यौँ त्यसमा प्रधानमन्त्री समेत रहनुभएका हाम्रो पार्टीका अध्यक्ष केपी शर्मा ओलीजीले गत पुस 5 गते प्रतिनिधि सभा विघटन गरेर जनमतमाथि प्रहार गर्ने, नेपालको संविधानमाथि प्रहार गर्ने जुन काम गर्नुभयो हामीले त्यसलाई पनि अस्वीकार गरेका थियौँ र उहाँले त्यसरी प्रतिनिधि सभा विघटन नगर्नु भएको भए सम्भवतः यसरी हाम्रो नेकपा एमालेमा यत्रो ठुलो विवाद हुने पनि थिएन। हुन त उहाँले 2077 साल वैशाख 8 गते दल विभाजन सम्बन्धी कानुन ल्याएर पार्टीको विभाजन गर्नु खोज्नुभएको थियो। हामी 20 जना थायी कमिटीका सदस्यले त्यसको प्रतिवाद गरेर त्यति बेला पार्टीलाई विभाजनमा जानुबाट हामीले रोकेका थियौँ। त्यसै गरी उहाँले नेपालको संविधानको मर्ममाथि प्रहार गरेर संवैधानिक परिषद सम्बन्धी कानुनमा स्वेच्छाचारी किसिमले त्यति बेलै संशोधन गर्न खोज्नु भएको थियो र फेरि आफैले त्यसलाई फिर्ता लिइसकेको अध्यादेशलाई उहाँले मङ्सिर 30 गते पुनः जारी गरेर उहाँले संवैधानिक परिषदमा मनपरी किसिमले नियुक्ति गर्नुभएको कुरा हामी सबैलाई जानकारी छँदैछ। यसरी हामी अहिले नेकपा एमालेका सिद्धान्त नीतिहरूको रक्षाको लागि यो अभियानमा अगाडि बढेका छौँ। केपी शर्मा ओलीजीले जसरी नेकपा एमालेलाई बालुवाटारमा फागुन 28 गते बैठक गरेर विभाजन गर्नु खोज्नु भएको छ, यो कम्युनिस्ट आन्दोलनलाई विसर्जनतर्फ लैजानु खोज्नु भएको छ र देशको राजनीतिलाई अस्थिर बनाएर उहाँले न सरकारलाई नेपाली जनताले यत्रो ठुलो विश्वास गरेर 5 वर्षको लागि जुन निर्वाचित गरेको थियो र कम्युनिस्ट पार्टीलाई झन्डै 2/3 बहुमत दिएको थियो, त्यसलाई पनि विखण्डित गरिदिने र राष्ट्रलाई अप्ठ्यारो दिशातिर लैजाने किसिमका जुन उहाँले क्रियाकलाप गर्नुभएको छ, यो सम्पूर्ण देशभक्त लोकतन्त्रप्रेमी नेपालीहरूको लागि चिन्ताको विषय हो। हामीले पनि त्यही विषयमा चिन्ता गरेर त्यसलाई कसरी रोक्ने भनेर यी सङ्गठनात्मक गतिविधि अगाडि बढाएका छौँ। अब यसमा कुनै कुनै मान्छेहरूले भन्ने गरेका छन्, यसो गर्दा पदहरू के हुन्छन्, कसो हुन्छन् भनेर उहाँ यस्ता प्रश्नहरू पनि उठ्ने गरेका छन्। हामी देश र जनताप्रति कटिबद्ध र प्रतिबद्ध व्यक्ति हौँ। हामी राष्ट्रको स्वाधीनता, स्वतन्त्रता, जनताको हक अधिकार, लोकतन्त्र, यो देशको स्वाभिमानको रक्षाको लागि त्यो पदलाई हामी गौण ठान्छौँ। हामी र हामी सँगै पार्टीमा काम गर्ने कैयौँ मानिसहरूले धेरै ठुल्ठुला कष्टहरू उठाएका छौँ र कतिले त आफ्नो ज्यानको बलिदान पनि दिएका छन्। हामी यो देशलाई आवश्यकता पर्यो भने हामी त्यसको लागि तयार हुने पङ्क्तिका मानिस भएकोले त्यो पद कहाँ जान्छ, के हुन्छ भन्ने कुरामा हामीलाई चिन्ता छैन। यद्यपि हाम्रो अहिले देशको जुन कानुन छ, म यहाँहरू पत्रकार साथीहरू मार्फत सम्पूर्ण जनप्रतिनिधिहरूलाई पनि यो कुरातर्फ ध्यान आकर्षित गराउन चाहन्छु। कुनै पनि वडा अध्यक्षदेखि नगरमा निर्वाचित भएका या गाउँपालिकामा निर्वाचित भएका कुनै पनि व्यक्तिको पद जानेवाला छैन। त्यो कतिले धाक धम्की दिए जसरी तिम्रो पद खाइदिन्छु, मेरो गुटमा आऊ भनेर त्यस्तो धम्कीमा नपर्नु पनि म यहाँहरू मार्फत सबैलाई हार्दिक आह्वान गर्छु। कसैको पद कसैले खान सक्ने स्थिति छैन र प्रदेश सभाका सदस्य र हामी सङ्घीय सांसदहरू पनि दुईटा अवस्थामा मात्रै हाम्रो पद खाली हुन्छ। एक, हामीले नेकपा एमाले छोडेर अर्को पार्टीमा प्रवेश गरेको अवस्था वा राष्ट्रिय महत्त्वका विषयहरू जसमा मतदान गर्नुको लागि निर्देशन या व्हिप जारी गरिएको हुन्छ, त्यसको उल्लङ्घन गरेको अवस्थामा मात्रै त्यो कारवाही हुन्छ। हामी नेकपा एमालेमै छौँ र हाम्रा जति पनि निर्वाचित जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरू नेकपा एमालेमै हुनुहुन्छ र उहाँहरू आफ्नो काम देशको कानुन नियम बमोजिम गरि नै रहनु भएको छ। त्यसकारण यस्तो धाक धम्की दिएर मानिसहरूलाई कुनै गुटमा तान्ने कसैले प्रयास गर्छ भने त्यो अत्यन्त गलत कुरा हो र राज्य सत्ताको त्यो दुरुपयोग हो। मैले सुनेको छु प्रधानमन्त्री स्वयंले बालुवाटारमा बसेर गुट निर्माण गर्न, मान्छेहरूलाई धम्क्याउन र कतिपय विभिन्न पदमा रहेका मान्छेहरूलाई तर्साउन उहाँले विभिन्न क्रियाकलाप गरिरहनु भएको मैले सुनेको छु। यदि उहाँले त्यस्तो गर्नुभएको भने त्यो निन्दनीय हो, लोकतन्त्रमा त्यो कुरा पूर्ण रूपमा अस्वीकार्य छ। अब जहाँसम्म म माथि गरेको कारवाहीको कुरा छ, मैले यसभन्दा अगाडि नै भनिसकेको छु। स्वयं केपी शर्मा ओलीजीले 9 राष्ट्रिय महाधिवेशनको विधान विपरीत काम गर्नुभएको छ र उहाँले पार्टी विधानमा हुँदै नभएको अधिकार मैले प्रयोग गरेँ भनेर 9 राष्ट्रिय महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटीलाई भङ्ग गरेर कथित राष्ट्रिय महाधिवेशन आयोजक कमिटी बनाएर आफू त्यसको अध्यक्ष भएको र अर्को एकजना महासचिव कायम भएको उहाँले घोषणा गर्नुभएको छ। यसरी हाम्रो पार्टीको विधानमा हुँदै नभएको व्यवस्थालाई उहाँले जुन उल्लेख गरेर आफूलाई अध्यक्ष बनाउन घोषित गर्नुभएको छ, उहाँ अवैध अध्यक्ष हो। त्यस्तो पार्टीको विधानले अधिकार नदिएको, राष्ट्रिय महाधिवेशनले अधिकार नदिएको कुरा गरेर उहाँले म कुनै कमिटीको अध्यक्ष हुँ भनेपछि उहाँ स्वयं त्यसको अवैध अध्यक्ष हो। अवैध अध्यक्षले गरेको कारवाही अवैध हुने कुरा त मैले पत्रकार साथीहरूलाई दोहोऱ्याइरहनु पर्दैन। अनि उहाँले गरेको त्यस्तो अवैध कारवाही हामी सबैको लागि अस्वीकार्य छ। यहाँहरूले अघि भर्खर सुनिसक्नुभयो, सुदूरपश्चिम प्रदेश कमिटीले पनि त्यस्तो अवैध कार्यको घोर भत्सना गरेको छ। त्यसकारण म स्वयं मलाई उहाँले निलम्बन गर्यो भने पनि उहाँको त्यो निलम्बनको काम कारवाही उहाँ आफै अवैध, त्यो निर्णय अवैध र हाम्रो पार्टीका विधानका कुनै पनि धारा दफासँग त्यो मेल खाँदैन, यसको प्रस्तावनासँग पनि मेल खाँदैन र हाम्रो जुन पार्टीको सिद्धान्त छ त्योसँग पनि मेल नखाने भएको हुनाले त्यसबाट चिन्तित नहुनुको लागि यहाँहरू मार्फत म नेकपा एमालेको सुदूरपश्चिम पार्टी पङ्क्तिलाई आह्वान पनि गर्न चाहन्छु। अब यसबाहेक पत्रकार साथीहरूका केही प्रश्न छन् भने त्यसको म त्यसलाई प्रश्न पार्ने प्रयास गर्नेछु। तर जाँदा जाँदै एउटा कुरा मैले धेरै अगाडि उठाएको एउटा विषय आज फेरि त्यो बल्झेको हुनाले म तँलाई त्यसतर्फ यहाँहरूको ध्यान आकर्षित गर्न चाहन्छु। जुन बेला कथित 11 बुँदे सहमति गरेर सीके राउतलाई राष्ट्रिय राजनीतिको मूल धारामा ल्याए भनेर प्रधानमन्त्री रहनुभएका केपी शर्मा ओलीजीले राष्ट्रिय सभाबाट घोषणा गर्नुभएको थियो, मैले त्यो उहाँले गरेको सम्झौतामा टिप्पणी गरेको थिएँ। टिप्पणी यस कारणले गरेको थिएँ कि त्यो जुन सहमति छ त्यो सहमतिका केही दफाहरू, धाराहरू एउटा दुई देशका बिचका प्रतिनिधिहरूको बिचमा गर्ने सम्झौता जस्तो थियो, जुन आपत्तिजनक थियो। साथसाथै मैले के भनेको थिएँ भने कुनै व्यक्तिले आफ्नो चाहिँ बाटो छोड्छ भने त्यो गृह मन्त्रालयले कार्यक्रम आयोजना गरेर कुनै व्यक्तिलाई जसले यो राष्ट्र, यो मातृभूमिप्रति विगतमा अत्यन्त आपत्तिजनक शब्द प्रयोग गरेको व्यक्तिलाई उहाँलाई त्यत्रो राष्ट्रिय अभियन्ताको रूपमा प्रस्तुत गर्ने कुरा गलत हो भनेर मैले त्यसको टिप्पणी गरेको थिएँ। र त्यति बेला प्रधानमन्त्रीले दावी गर्नुभएको थियो सीके राउतले स्वतन्त्र मधेसको नारा छोडेको छ, मैले गजब गरेँ भनेर उहाँले भन्नुभएको थियो। म तपाईँहरू पत्रकार साथीहरू मार्फत पुनः प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई प्रश्न गर्न चाहन्छु, उहाँले जुन कथित 11 बुँदे सहमति गरेर त्यो छोडे भन्नुभएको थियो, भर्खरै केही दिनभित्र सीके राउतजीले गर्नुभएको अधिवेशनमा स्वतन्त्र मधेस भनेर त्यहाँ ब्यानर किन टाँसियो, त्यहाँ झन्डा किन बोकियो, त्यहाँ नारा किन लाग्यो? केपी ओलीजी बालुवाटारमा बिउजै हुनुहुन्छ कि सुतिरहनु भएको छ यो कुरा हेर्नलाई यो प्रश्न पत्रकार साथीहरूले अलि ठुलो अक्षरमा केपीजीले पढ्न सक्ने गरी पुर्याइदिनु हुनुको लागि पनि म विशेष यहाँहरूलाई आग्रह गर्न चाहन्छु। यति भनेर अब यहाँहरू सबैलाई म यहाँहरूका अनि अर्को उहाँले सम्झाइदिनु भयो, यो पत्रकार साथीहरूबाटै मैले थाहा पाएको। अब तकमा भनेको राष्ट्रको स्वाभिमान र प्रतिष्ठाको प्रतीक हो त्यो, अनि त्यो त्यस्तो राष्ट्रको स्वाभिमानको प्रतीकको रूपमा रहेको तकमाको भित्र, तकमाभित्र अङ्कित जुन नेपालको नक्सा छ, त्यो नक्सामा नेपालको भूमि दार्चुला जिल्लाको लिम्पियाधुरा, लिपुले, कालापानी कता पुर्याउनु भएछ प्रधानमन्त्रीजीले? उहाँको गृह मन्त्रालयबाट स्पष्टीकरण आएको छ। त्यो स्पष्टीकरण सुन्दा अलिकति दुःख पनि लागेको छ र आश्चर्य बढी लागेको छ। गृह मन्त्रालयले भन्छ यो तकमा दिने निर्णय पहिल्यै भएको थियो, नेपालको नक्सामा लिपुले, कालापानी, लिम्पियाधुरा रहने भनेर प्रतिनिधि सभाले निर्णय गर्नुभन्दा धेरै अगाडि यो तकमा दिने निर्णय भएको हुनाले अहिले नक्सामा त्यो नराखे। कस्तो लाग्यो तपाईँलाई कुरा? एउटा राष्ट्रको सार्वभौम सत्ता सम्पन्न देश जसको भूमि नेपालको हो भनेर नेपाली जनताको सार्वभौम सत्ताको अभ्यास गर्ने नेपाली जनताबाट निर्वाचित जनप्रतिनिधिहरूले एक मतले पारित गरेर त्यो नेपालको नक्सामा समावेश हुने कुरा गरिसकेपछि अनि मैले पहिले निर्णय गरे हुनाले त्यो प्रतिनिधि सभाले त पछि निर्णय गरे हुनाले मैले त्यो नेपालको भूमि त्यहाँ राखिनँ भन्दा योभन्दा नेपाली जनतालाई ढाँट्ने, योभन्दा राष्ट्रघाती चिन्तन के हुन सक्दछ? यो कानुनी दृष्टिकोणबाट, राजनैतिक दृष्टिकोणबाट, कुनै पनि दृष्टिकोणबाट गृह मन्त्रालयले दिएको तर्क गलत छ। किनभने उहाँहरूले तकमा दिने निर्णय पो पहिले गर्नुभएको थियो त। नेपालको भूभाग लिम्पियाधुरा, कालापानी, लिपुलेख होइन भनेर निर्णय गर्नुभएको थियो। यदि त्यो निर्णय गरेको थियो भने सामन्त गोयलसँग गोप्य रूपमा गरेको थियो भने हामीलाई थाहा छैन। तर कुनै पनि देशभक्त स्वाभिमानी नेपालीले यो कुरालाई स्वीकार गर्न सक्दैन। यो निर्णय उहाँहरूले तकमा दिने निर्णय पो पहिले गरेको थियो त। जब प्रतिनिधि सभाले त्यो भूभाग हाम्रो भनिसकेपछि त्यसपछि वितरण गर्ने तकमालाई सच्याउनु पर्दैन। अनि गृह मन्त्रालयले एउटा वक्तव्य निकालेर यो पहिले हामीले निर्णय गरे हुनाले त्यही बेलाका हामीले तकमा बाँड्यौँ। त्यसो भए त यो पहिल्यै कारखानामा म्यानुफ्याक्चरिङ भएर आइसकेका वस्तु भयो हुनाले अहिले यो सडे गलेको कुहिएको बिख भए पनि तिमी खाऊ भन्ने जस्तै कुरा हो। यो तर्कको कुनै औचित्य छैन भन्ने कुरा पनि म भन्न चाहन्छु।
नमस्ते, म नारायण अस्ती, दिनेश खबर। यहाँहरूले केपी शर्मा ओलीले गरेको कारबाही अवैधानिक हो भनिराख्नु भएको छ। तपाईँहरूले पनि प्रदेशका सहसंयोजक कर्ण थापामाथि कारबाही गर्नुभएको छ। त्यो अवैधानिक हुने, तपाईँहरूले गरेको वैधानिक हुने कसरी? अर्को कुरा, दुईटा नेकपा एमाले हुने स्थिति चाहिँ त्यो कसरी वैधानिक भयो? एउटै हो नि त, तपाईँको विधानले त एउटा पार्टी कमिटी हुन्छ भने तपाईँको त अब समानान्तर त्यो कसरी, त्यसले कसरी वैधानिकता पाउँछ? धन्यवाद।
केपी शर्मा ओलीजीले जुन बालुवाटारमा बैठक बोलाएर जहाँनिर कारवाही गर्ने भन्नुभयो, उहाँले आयोजक कमिटी बनाउनु भयो, राष्ट्रिय महाधिवेशन आयोजक कमिटी, जसलाई मैले कथित भनिसकेँ। हाम्रो पार्टीको विधानको धारा 13 को 1 मा राष्ट्रिय महाधिवेशनको आयोजना प्रत्येक 5 वर्षमा केन्द्रीय कमिटीले गर्नेछ भन्ने कुरा किटानीका साथ लेखेको छ। अब उहाँले आयोजक कमिटी कहाँबाट ल्याउनु भयो? मलाई पत्र लेख्दा उहाँले के लेख्नु भएको छ सुरुमा भने मेरो नाम लेखेर तल आयोजक कमिटीको सदस्य। म त 9 राष्ट्रिय महाधिवेशनबाट सबभन्दा बढी मत ल्याएर निर्वाचित उपाध्यक्ष हुँ, अवैध भयो कि भएन? उहाँले त्यो केन्द्रीय कमिटीको बैठकको हाम्रो कार्यविधि छ, त्यो कार्यविधिमा पहिले सचिवालयको बैठक बस्नुपर्छ, त्यसले कार्यसूची तयार गर्छ, त्यो कार्यसूची थायी कमिटीमा जान्छ, थायी कमिटीले त्यसलाई अनुमोदन गर्छ, अनि केन्द्रीय कमिटीका सदस्यलाई वितरण हुन्छ, त्यसमा थपघट हुन एक दिनको समय दिइन्छ, त्यो विधानमै छ त्यो व्यवस्था। अनि उहाँले त्यो सबै मिचेर गरेको कुरा अवैध त स्वतः भयो।
अब हामीले गरेको कारबाही किन अवैध भएन भन्ने कुरा, म 9 राष्ट्रिय महाधिवेशन निर्वाचित उपाध्यक्ष त छँदैछु, त्यसको साथसाथै पार्टीको निर्णय अनुसार देश संघीयतामा गइसकेपछि यो सुदूरपश्चिम प्रदेश कमिटीको त म संयोजक हो, संयोजकले पार्टीको बैठक बोलाउने हो, आधिकारिक मानिस हो। मैले केपी शर्मा ओलीजी जस्तो पार्टीको सदस्य हुँदै नभएका यो पार्टी निर्माण सिनको नबाजेका मान्छेलाई आएर कमिटीका सदस्य त मैले बनाएको छैन, उहाँले केन्द्रीय आयोजक कमिटीमा बनाए जस्तो। त्यसकारण यो प्रदेश कमिटी म त्यसको संयोजक भएको हुनाले पार्टीको विधान बमोजिम स्वत वैध भयो। उहाँले 9 राष्ट्रिय मानिसबाट निर्वाचित केन्द्रीय कमिटीलाई भङ्ग गरेर पार्टीको विधान धारा सब मिसमाच गरेको हुनाले उहाँले गरेको कुरा अवैध भयो।
पछिल्लो समय भीम रावलको जुन तरिकाले सुदूरपश्चिमबाट एउटा अबको रूपमा एउटा राष्ट्रिय लिडरको रूपमा अपेक्षा गरेका थिए, त्यसमा केही राजनीतिक उचाइमा विराम लाग्यो भन्ने आम पब्लिकमा पनि केही मेसेज जान्छ, त्यो चर्चा पनि सुनिन्छ, त्यसमा यहाँको तर्क के छ?
यो एकजना व्यक्तिको यात्रा कहाँ विराम लाग्यो, उसले कुन पद पाउँछ पाउँदैन भन्ने कुरा त्यति महत्त्वपूर्ण होइन यो। अब जहाँसम्म विराम लाग्ने यसलाई निर्वाचनको दृष्टिकोणबाट हेर्ने हो भने अब यो यात्रा त अरूका पनि विराम लाग्न सक्छ, चुनावी दृष्टिकोणबाट भने हो भने, किनभने पार्टी फुट्यो त्यसैले मत नपाएर अब हार्छन् भन्ने दृष्टिकोणबाट यदि कसैले भने हो भने त्यो त कसको विराम लाग्छ लाग्दैन आम निर्वाचनमा थाहा हुने कुरा हो त्यो, होइन? तर अहिलेको जुन हामीले आवाज उठाएको छौँ, हाम्रो आवाज लोकतन्त्रको लागि, नेपालको संविधान जो यत्रो धेरै त्याग तपस्या यत्रो राष्ट्रले मूल्य चुकाएर निर्माण गरेको छ त्यसको रक्षाको लागि र पार्टीको 9 राष्ट्रिय महाधिवेशन त्यत्रो धुमधामका साथ भयो, त्यसको विधान छ, नीति सिद्धान्त छ, त्यसको रक्षाको लागि भएको हुनाले यो व्यक्ति कता पर्छ के पर्छ भन्ने कुरा कोण हो। यद्यपि अब कुनै जनताले यसरी केपी शर्मा ओलीजीले यो अवैध किसिमले निरङ्कुश र स्वेच्छाचारी किसिमले निर्णय गर्यो, यो गर्नु नहुने हो भन्ने दृष्टिकोणबाट कसैले भने हो भने ती जनतालाई मेरो धन्यवाद छ।
अनि सुदूरपश्चिम सरकारको पनि के छ हेरफेरको, अनि माओवादी केन्द्रसँगै मिलेर सरकार बन्छ कि एमाले नै सरकार बनाउँछ, के छ?
अब अहिलेसम्म हाम्रो केन्द्रमा पनि पहिले जुन प्रकारले समीकरणका साथ सरकार बनाएको थियो र पछि यो दुईटै पार्टी एउटा भयो, एउटा हुनुभन्दा अगाडि पनि दुईटा ठुला पार्टी मिलेर सरकार बनायो हो, संविधानको धारा 76(2) अनुसार बनायो हो, पछि त्यो 76को 1मा गयो त्यो। अब यहाँ पनि त्यही बेलाको स्थितिको सरकार छँदैछ। अब माथि के के हुन्छ हेरौँ, अनि त्यसपछि यहाँ पनि के के हुन्छ त्यसपछि हामी चर्चा गरौँला, हाम्रो भेट भइहाल्छ।
रेशम चौधरीको रिहाइका लागि जुन वार्ता समितिमा गठन गरेको छ, यसलाई कसरी लिनु?
अब म त वार्ता समितिमा छैन, मलाई जानकारी नै छैन,
सुन्नु त भएको छ।
तपाईँहरूले लेखेका कुरा पढेको छु, अरू के छ? ल, पत्रकार साथीहरूलाई धेरै धेरै धन्यवाद।